स्ट्यान्डर्डाइज गर्नुपर्ने प्रेसर चाहिँ हामीलाई थियो पहिलो सिजनभन्दा चाहिँ।
फ्यानहरूमा पनि कति क्रेजिनेस छ है। ए मैले त यसलाई बेट, यसमा कतिले बेट पनि राखेको थियो, अब त्यसमा ए मैले त बेट राखेको थिएँ नि तिमीमा, त्यो जित्यो नि तिमीले, कङ्ग्रेचुलेसन। तपाईँलाई मैले इन्सपिरेसनको रूपमा लिइरहेको छु, अर्को सिजनमा आउँदाखेरि तपाईँभन्दा खतरा गरेर देखाउँछु।
13जना नै इक्वली डिजर्भिङ थियो। खेल राखिदिएको छ, त्यो खेल कसरी खेल्छ त उसको क्षमतामा भर पर्छ, अर्को एउटा खेलाडीको क्षमतामा भर पर्छ।
कोहीले हामीबाट सिक्न पाउँछ र त्यो कुरा तिनीहरूले त्यहाँ पछि अर्को सिजनमा प्रयोग गर्न सक्छ है।
जस्तो समन र अनिमेशलाई लास्ट इयर हामीले उनीहरूको बिचको क्वालिटी देखेर नै अल अफ सडन हामीले प्रेजेन्टर पनि बनायौँ। Once he settles down things 1-2 weeks जान दिउँ भन्छु क्या यस्तोमा चाहिँ मलाई त्यो माहौल रमाउन पनि दिनु पर्दो रहेछ कि, त्यो एउटा कडा मेहनतका साथ पाएँ।
डर त सबैलाई लाग्छ है, त्यो डरलाई दबाएर पछि नहटिकन अगाडि बढ्नु त्यो ठुलो कुरा हो। ओभरअल त सबैजना एकदमै मिल्ने छ मेरो त्यहाँ साथीहरू, 13जना एकदम 13जनाकै नाम भन्न चाहन्छु म। फेरि पछि गएर मलाई तिनीहरूले समात्यो भने के गर्ने, not good भनेर भनिराख्नुहुन्थ्यो, रिया म्यामले पनि कराइराख्नुहुन्थ्यो। म त रिया म्यामलाई मात्रै होइन सबै जसलाई भन्छु thank you so much है।
स्वागत छ यहाँहरू दुवैजनालाई media
Thank you so much.
Himalayan Roadies season 2 भव्यताका साथ सम्पन्न भएको छ। एज अ सम्झिँदाखेरि चाहिँ कसरी गयो यो, तपाईँबाटै सुरु गरेँ मैले, होइन, कसरी बिदाई गर्नुभयो, सिजन 2 कस्तो रह्यो?
सिजन 2 चाहिँ सिजन 1 चाहिँ बनाउनलाई च्यालेन्जको रूपमा लिइयो, अनि सिजन 2मा आइपुग्दाखेरि चाहिँ अडियन्सहरूको पनि यो लेभलको एउटा मेन्टेन हुनुपर्छ भन्ने प्रेसर, यता स्पोन्सर्सहरूको पनि हामीले यति खर्च गर्छौँ तिमीले यो लेभलको बनाउनुपर्छ भन्ने प्रेसर होइन, नयाँ कन्टेस्टेन्टहरू कस्तो आउला त्यसलाई कस्तो कथा संरचना गर्ने होला त्यो एउटा प्रेसर, अलिकति स्ट्यान्डर्डाइज गर्नुपर्ने प्रेसर चाहिँ हामीलाई थियो पहिलो सिजनभन्दा चाहिँ। तर जुन प्रकारले बन्यो र अन्त्यसम्म आइपुग्यो, हामीले आलोचना पनि खेपेका छौँ, माया पनि खेपेका छौँ होइन। सबैलाई खुसी पार्न त सकिँदैन, तर एउटा कुरा चाहिँ मैले डेफिनेटली के दिएँ भने यो फर्स्ट सिजन जस्तो चाहिँ छँदै छैन। सो फर्स्ट सिजन बनाउन च्यालेन्ज थियो भने दोस्रो सिजन चाहिँ त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न र फर्स्ट सिजन जस्तो नदेखाउन च्यालेन्ज थियो। I think हामीले चाहिँ अडियन्सले यति नहेरेको झन् अडियन्स हुनुहुन्छ भने चाहिँ फर्स्ट सिजन यता हेरेर सेकेन्ड सिजन यहाँ गएर हेर्नु भने कम्प्लिटली फरक कार्यक्रम पाउनुहुनेछ। त्यो नै मिठास हो यसको।
आउनुभयो भनौँ अब चाहिँ, किनकि सकिसक्यो होइन। अनि आयुषजी अब विनर हुनुभएको छ, अहिलेको एक्साइटमेन्ट फिलिङ चाहिँ कस्तो छ, आज के सोचिरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु, धेरै खुसी छु। अब एकदम एक्साइटमेन्ट छ। अब त्यो फ्यानहरूमा पनि कति क्रेजिनेस छ है। ए मैले त यसलाई बेट, यसमा कतिले बेट पनि राखेको थियो, अब त्यसमा ए मैले त बेट राखेको थिएँ नि तिमीमा, त्यो जित्यो नि तिमीले, कङ्ग्रेचुलेसन। फर्स्टदेखि नै तिमीलाई मैले मन पराइरहेको थिएँ, अहिले पनि तिमीले जित्यो, त्यो भएर धेरै धेरै बधाई छ। कोहीले तपाईँलाई मैले इन्सपिरेसनको रूपमा लिइरहेको छु, अर्को सिजनमा आउँदाखेरि तपाईँभन्दा खतरा गरेर देखाउँछु भन्ने पनि छ है। सुन्दाखेरि नै कति रमाइलो लाग्छ कि आफू कसैको लागि होइन रोल मोडल भएको सुन्दाखेरि के।
सिजन 1 कतिको हेर्नुहुन्थ्यो?
सिजन 1 हेर्थेँ।
सिजन 1को फेभरेट कन्टेस्टेन्ट को हुनुहुन्थ्यो?
सिजन 1को फेभरेट कन्टेस्टेन्ट अभियसली सबैलाई मन परेको अनिमेश दाई।
मैले किन सोधेँ भने तपाईँको जुन हेयरस्टाइल छ उहाँबाट इन्सपायर्ड हो कि जस्तो पनि लाग्यो मलाई हो।
होइन, इन्सपायर उहाँदेखि होइन, रहर पहिलेदेखि थियो पाल्ने, स्कुल कलेजमा त मिलेन पाल्नलाई, अनि त्यसपछि ग्याप भयो अलिकति, त्यसमा मैले पालेको यो कपाल।
सिजन 2को अनिमेश भन्दा कस्तो होला? एज अ ट्यागको टाइटलको हिसाबले होइन कि प्रेजेन्टेसनको, किनकि तपाईँको गेटअप पनि त्यस्तै त्यस्तै
सिजन 2को अनिमेश भन्दा नि मलाई आयुष नै भनेको ठिक लाग्छ।
आफै गरेर चिनिनु मन छ। अलिकति म गेटअप देखेर चाहिँ क्वेसन गरेँ होइन। अनि कस्तो रह्यो तपाईँको यात्रा सिजन 2?
थिम नै वाइल्ड वाइल्ड वेस्ट थियो, वेस्टमा भयो सकियो र वाइल्डै वाइल्ड भयो, एकदमै वाइल्ड भयो।
तपाईँलाई के लाग्यो, एउटा जो उहाँ विजेता हुनुभएको छ कतिको खुसी हुनुहुन्छ विनरलाई लिएर? एउटा हुन्छ नि क्वेसन आइहाल्छ, अब धेरै सबै उत्तिकै राम्रा हुनुहुन्थ्यो, एउटा डिजर्भिङ कन्टेस्टेन्टले यसको ट्याग पाउनुभयो जस्तो लाग्छ अथवा तपाईँको फेभरेट अरूकै हुनुहुन्थ्यो अथवा राम्रो एउटा आउनुभयो, के लाग्छ तपाईँलाई?
मलाई हामीले जब त्यो 13जना छान्यौँ जर्नीको लागि, 13जना नै इक्वली डिजर्भिङ थियो। अब 13जनालाई त्यहाँ राखिसकेपछि अब त्यो पर्टिकुलर सिचुएसनमा के गर्छ भने हामी त अब्जर्भ गर्ने हो, त्यो रियालिटी हो। हामीले खेल राखिदिएको छौँ, त्यो खेल कसरी खेल्छ त उसको क्षमतामा भर पर्छ, अर्को एउटा खेलाडीको क्षमतामा भर पर्छ। र जुन प्रकारले उसले फर्स्ट टास्कदेखि फाइनल टास्कसम्म आउँदाखेरि कन्सिस्टेन्सी त्यो शब्द चाहिँ उसको जतिको कुनै पनि अरू कन्टेस्टेन्टको थिँदै थिएन। सो त्यो हिसाबले मैले सबै क्यालकुलेसन गर्दाखेरि चाहिँ मोस्ट डिजर्भिङ उनै हो and I am very happy with that.
अब तपाईँको रोल के रहन्छ यो चाहिँ जानु, किनकि तपाईँले यो जुन एउटा टाइटल पाउनु भएको छ होइन, अब अर्को सिजन डेफिनेटली आउनेछ मेबी होइन, त्यो नआउन्जेल तपाईँको रोल के रहन्छ रोडिजलाई लिएर?
अझै यो कुरालाई अझै मैले खोतारिरहेको छु कि अब अझै अब कसरी हुन्छ है अगाडि, अब कसरी के गर्ने, अब अर्को सिजन आउँदैछ पक्कै पनि यो सिजनलाई हेरेर या फर्स्ट सिजनलाई हेरेर हामी इन्सपायर भएर पनि आएको पनि छ, आएको पनि हो है। कति कुराहरू त्यहाँबाट अब्जर्भ गऱ्यौँ, कति कुरा त्यहाँबाट सिक्न पायौँ, अनि अहिले पनि कति कुराहरू कोहीले हामीबाट सिक्न पाउँछ र त्यो कुरा तिनीहरूले त्यहाँ पछि अर्को सिजनमा प्रयोग गर्न सक्छ है। अनि त्यसरी नै अब हामीलाई उसले फलो गरिसकेपछि उसले त हामीलाई अब हाम्रो जीवन पुरै हेरिराखेको हुन्छ नि त, के गर्छ अब अहिले कसरी चल्छ यो, यसको आइडियाहरू के के हुन्छ भनेर त्यो चाहिँ अलिकति राम्ररी बयान गरिराख्ने मेरो चाहना छ कि सबैसँग।
के अरे कस्तो नि उहाँलाई अहिलेसम्म अब अहिले थाहा छैन, बल्ल हिजो विनर भयो होइन, डिक्लेयर भयो। जस्तो समन र अनिमेशलाई लास्ट इयर हामीले उनीहरूको बिचको क्वालिटी देखेर नै अल अफ सडन हामीले प्रेजेन्टर पनि बनायो। त्यसपछि उहाँहरू प्रोडक्सनमा पनि बस्नु नै भयो, सिक्नु पनि भयो, किन उहाँहरूलाई त्यही इच्छा थियो, म यो कसरी बन्छ त्यो पनि जान्नु छ दाइ, हामी बुझ्छौँ, हामी टिममा बस्छौँ भनेपछि they are now a crew member of Himalaya Roadies. अब म उसँग बस्छु होइन, अब 1 year he will be in contract with Himalaya टिभीको हाम्रो कन्ट्र्याक्ट उसमै बस्छ विभिन्न हो या।
त्यही बुझ्न खोजेको।
सो अब उसलाई कसरी निखार्ने, उसलाई प्रेजेन्टेसनतिर जानु मन छ कि उसलाई प्रोडक्सन बुझ्न मन छ कि, अब maybe if is interested in acting, मैले एक्टिङ कोर्सहरू कहाँ छ, कसरी कसरी गाइड गर्ने कि, सो अब एड्सहरू आउला, विभिन्न चान्सेसहरू अरू आउला, मोडलिङ आउला, के आउला, सो त्यो सबै प्रोसेस चाहिँ हाम्रो गाइडेन्स थ्रु चाहिँ जान्छ। स्पेसली मैले चाहिँ एज अ बिग ब्रदर होइन, मैले सक्ने, मैले बुझेको सक्ने जति चाहिँ I will do.
तपाईँ जुन फिल्ड रोज्नुहुन्छ, अब तपाईँले यो ट्याग पाइसकेपछि यसले कतिको प्लस पोइन्ट एउटा इफोर्ट कतिको गर्छ जस्तो लाग्छ तपाईँको फ्युचरलाई, तपाईँको प्यासनलाई, तपाईँको इच्छा जे छ त्यसको लागि?
अब टाइटल पाइसकेपछि पक्कै पनि अब जे काम जे फिल्ड रोज्दाखेरि अलिकति प्लस पोइन्ट पनि होला मलाई है। अनि किनभने अनि सबले हेरिसकेको हुन्छ नि त, ए यो फिल्डबाट आइसकेको मान्छे हो भनेर। अनि त्यहाँ फेरि अलिकति माइनस पोइन्ट पनि हुनसक्छ मलाई, यहाँ मैले के त्यहाँ अलिकति केही फल्ट भयो भने मेरो भन्यो, मेरो केही अलिकति फल्ट भयो भने सिधै ममाथि क्वेसन पनि आउन सक्छ नि त त्यतिखेर, है त त्यसबाट आएको किन यस्तो भयो भनेर पनि हुनसक्छ नि त, त्यो क्वेसन हुनसक्छ ममाथि। त्यही भएर प्लस पनि छ यसमा पोइन्ट, माइनस पनि छ पोइन्ट।
ती नेगेटिभ कमेन्ट्सहरूलाई लुकाउनेको लागि चाहिँ तपाईँले एउटा प्रेजेन्टेसन त्यही अनुसार गर्दै जानुहुनेछ, अझै पनि मन जित्दै जानुहुनेछ, हामी यो आश गर्छौँ। अनि तपाईँको इच्छा चाहिँ केमा छ त्यो चाहिँ बुझाउनु
मेरो इच्छा धेरै जस्तो अब एक्टिङमा छ भन्दा हुन्छ, एक्टिङमा छ मेरो इच्छा हजुर
भनेपछि तपाईँ हामी तपाईँलाई फिल्ममा म्युजिक भिडियोज पनि देख्न पाउँछौँ छिटै।
सायद।
अब he needs to learn a lot होइन। हाम्रो आयुष अब धेरै भैरवामै हुर्क्यो, I think तिमी धेरै होस्टेल नै बस्यौ, पढ्यौ, हुर्क्यौ होइन। सो अब हिज कम टु बिगर, अब एउटा ठुलो माहौलमा अब आइरहेको छ। अब एउटा सानो पाइला त चालिसकेको छ, एउटा one of the biggest title नै जित्यो होइन, त्यो हामी सबैको लागि खुसीको कुरो। अब ऊ र म नै खुलेर कुरा गर्नु पनि भएको छैन होइन, त्यति बल्ल भैरवा छ, हिजो भर्खर आइदिएछ, आज बल्ल यो कुराकानीहरू भइरहेछ। सो उसले पनि सोच्नु पऱ्यो, अब भैरवा फर्किनु पऱ्यो, उसको स्वागतहरू त के के हुन्छ। अब एभ्री डे ऊ अलिकति फेम पाइसकेपछि त्यसलाई ह्यान्डल कसरी गर्ने पनि त्यो मच्युरिटी बिस्तारै अझै आउनु पऱ्यो। He is 20 years old होइन, जम्मा 20 वर्ष छ भनेपछि once he settles down things 1-2 weeks जान दिउँ भन्छु क्या। यस्तोमा चाहिँ मलाई त्यो माहौल रमाउनु पनि दिनु पर्दो रहेछ कि, त्यो एउटा कडा मेहनतका साथ पाएको माहौल हो, त्यो पाएपछि I will sit down with him, त्यसपछि हेरौँ।
भैरवाबाट बिलोङ गर्नुहुन्छ, वेस्टकै हुनुहुन्छ होइन, वेस्ट नै भनौँ। कस्तो छ यो फ्यामिली फ्रेन्ड्स सोसाइटीबाट तपाईँ विनर भइसकेपछि कस्तो रियाक्सन पाउनुभयो?
पहिलेदेखि नै एकदम सपोर्ट गरेर आएको थियो रिलेटिभ्सहरूले र फ्यामिलीहरूले पनि। अब मम्मी ड्याडीले पहिल्यैदेखि नै अब अडिसनमा सिलेक्ट भयो भन्ने बित्तिकै नै जा गर, जे हुन्छ हुन्छ, त आउट भएर आए पनि केही छैन, तर आफ्नो बेस्ट दिएर आइज भन्नुहुन्थ्यो कि। अनि त्यही अनुसारले त्यही कुरा माइन्डमा लिएर आएको हो, किनभने मम्मी ड्याडीले सपोर्ट गरिराख्नु भएको छ, मेरो पछाडि त हुनुहुन्छ नि त, उहाँले आफ्नो हात राखिदिनु भएको छ, तैँले नजिते पनि आफ्नो बेस्ट दिएर आइज पनि भनिसक्नु भएको छ भनेपछि why should I try होइन, जे गर्छु अब राम्ररी गर्छु भनेर त्यो पावर आएको थियो।
र स्पेसली तपाईँ यहाँ आइसकेपछि अब होइन, विनर बनाउनु भएको छ। तपाईँ रोडिजमा आएर फिजिकल्ली, मेन्टल्ली जुनसुकै माध्यमबाट के सिक्नुभयो त्यो चाहिँ अलिकति तपाईँको ज्ञान अथवा अरू केही के पाउनुभयो, के सिक्नुभयो यहाँ?
मेन्टली त त्यस्तो
किनकि धेरै समस्याहरूको तपाईँले डिल गर्नुपर्छ नि त, फिजिकल्ली पनि त्यो गर्नुपर्छ, उस्तो गालीहरू पनि खानुपर्छ होइन, धेरै गाह्रो छ हेर्दाखेरि हामीले पनि त्यो अलिअलि फिलिङ गर्छौँ। ती सबै त्यो अब्सट्याकल्सहरूबाट के सिक्नुभयो?
अब नेभर गिभ अप, कहिले पनि आफूलाई अब कम नसोच आफूभन्दा है, तिम्रो सबभन्दा ठुलो इनिमी पनि तिमी नै हो भन्छ नि, त्यसरी आफूलाई ओभरकम गर्नु पऱ्यो र आफूलाई कसरी हुन्छ अगाडि बढाउनु पऱ्यो है, लिमिटभन्दा माथि बस्नु पऱ्यो, कम्फर्ट जोनलाई छोडेर त्यो कम्फर्ट जोनभन्दा माथि बस्नु नै ठुलो कुरा हो कि डर त सबैलाई लाग्छ है, त्यो डरलाई दबाएर पछि नहटिकन अगाडि बढ्नु त्यो ठुलो कुरा हो क्या।
मलाई लाग्छ यो रोडिजको थेम नै हो जस्तो लाग्छ।
लगभग त्यही नै हो, लगभग त्यही नै हो। उसले जे भनिरहेछ त्यो च्यालेन्ज दिइएको छ, च्यालेन्जमा डर त लागिरहेछ, म गर्न सक्छु कि सक्दैन भन्ने एउटा कौतूहलता छुट्टै छ भने म च्यालेन्ज यहाँ नजिकै पुगेँ, अब यो सामान यहाँ छ, म यहाँ पुगिसकेँ, यसलाई उठाउनु छ भने पनि होइन ममा त्यो शक्ति छ कि छैन, छैन भने मैले त्यो शक्ति त्यो क्षणमा कसरी लिएर आउने। सो त्यो चाहिँ I think उनीहरूले एभ्री गेम म यो हो, योभन्दा म माथि गर्न सक्छु, म यो हो, म योभन्दा माथि गर्न सक्छु, त्यो गर्दै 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 गएको कारणले गर्दाखेरि नै अब I think जो 2 महिना अगाडि रोडिजमा हाम फालेको आयुष थियो र त्यो खाल्टोबाट जब ऊ बाहिर निस्केको छ, मेरो विचारमा चाहिँ ऊ कम्प्लिटली फरक एउटा एकदम डिटर्मिन्ड र कन्फिडेन्ट केटा भएर अब निस्केको छ। जे आए पनि लाइफमा म जुत्छु, म जित्छु, म सङ्घर्ष गर्न चाहिँ छोड्दिनँ है, त्यो डिटर्मिनेसन चाहिँ आयो होला भन्ने मेरो आश।
हौसला हिम्मत चाहिँ यसले दियो। अब यत्रो लामो यात्रा गर्नुभयो अडिसनदेखि अहिलेसम्म आएर, हामीले हेर्दाखेरि पनि देखिरहेको हुन्छौँ जजहरूले बिहाब अलिकति अर्को बिहाब गर्नुहुन्छ, कहिले मन दुख्यो उहाँहरूको बिहाब देखेर अथवा बोली सुनेर टास्कहरू हेर्दाखेरि चाहिँ अलिकति म नआए जस्तो हुन्थ्यो जस्तो त्यस्तो के कहिले काहीँ आयो?
नै कहिले क्वेसन गरेन म किन आएँ यहाँ यो सोमा भनेर कहिले क्वेसन गरेन आफू
किनकि हामीले अडिसनमा हेर्दाखेरि पनि धेरै कन्टेस्टेन्टहरू रुन मात्र सक्नुहुन्न होइन।
होइन, त्यस्तो कहिले नै भएन मलाई है। जे जे कुरा उहाँ केही भन्दाखेरि मैले त्यो कुरालाई मजाले सुन्थेँ क्या, त्यो कुरालाई सुनेर त्यसलाई एनालाइज गर्थेँ र के को लागि भन्नुभएको भनेर त्यो पोइन्टमा त्यसलाई निखार्थेँ कि त्यो कुरालाई। अनि त्यसपछि चाहिँ त्यो खास गरी त हाम्रो बेटरमेन्टको लागि भन्नुभएको, हामीलाई अगाडि बढाउनु त भन्नुभएको, हामीलाई इन्करेज गर्नुलाई भन्नुभएको, त्यो अनुसारलाई लिन्थेँ, त्यसरी म ढल्थेँ कि त्यसलाई पोजिटिभ रूपमा लिएर, कहिले पनि नेगेटिभली सोचेन मैले त्यो कुरालाई।
तपाईँको जति पनि साथीहरू हुनुहुन्थ्यो, तपाईँ अब कसलाई धेरै मिस गर्नुहुनेछ?
सबभन्दा धेरै ओभरअल त सबैजना एकदमै मिल्ने छ मेरो त्यहाँ साथीहरू, 13जना एकदम छुट्टा छुट्टै क्यारेक्टरको, छुट्टा छुट्टै पाराको है, र सबैले एकदम के आफ्नो पारा देखाउने है, रमाइलो गर्ने त्यो अनुसारको छ। सबभन्दा धेरै मिस त अब 13जनालाई गर्छु, अब कसलाई म्याक्सिमम्।
धेरैजनालाई भोटिङ आउट पनि गर्नुभयो होला नि त, धेरैजनालाई भोटिङबाट आउट पनि गरिदिनु भयो तपाईँले यो जोड्नेमा।
हजुर, त्यो गेम थियो, गेमको भित्र अब भोट आउट त अभियसली हुनै पऱ्यो, पोलिटिक्स पनि खेल्नै पर्छ, माइन्ड गेम पनि हुन्छ त्यहाँ, स्ट्रेन्थ मात्रै लगाउने गेम त होइन यो है। भोट आउट गर्नै पर्थ्यो, गरे पनि, त्यसमा मलाई केही
केही अलिकति नराम्रो लागेरै अथवा डिफेक्टहरू देखेरै तपाईँले आउट गर्नुभयो होला। जसलाई तपाईँले गर्नुभयो भने उहाँ नै अलिकति बेस्ट मिल्ने उहाँ हुन सक्नुहुन्छ 13जनामा पनि।
मिल्ने पनि हुन्थ्यो होइन, जो अलिकति डिटरमाइन्ड देखिन्थ्यो त्यो पनि हुन्थ्यो, अनि मलाई अलिकति जो डिजर्भिङ लाग्छ त्यो पनि हुन्थ्यो।
त्यस नाम चाहिँ नलिगाउ भन्ने चाहिँ तपाईँको 13जनाकै नाम भन्न चाहन्छु।
13जनाकै नाम भन्न चाहन्छु म, फेरि पछि गएर मलाई तिनीहरूले समात्यो भने के गर्ने।
ओके, अनि जजहरूलाई यति बेला होइन सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? 3वटा जजमा अलिकति टफ को लाग्थ्यो त्यो भन्नुहोस्,
सबभन्दा टफ मलाई दिया म्यामै लाग्थ्यो।
डर लाग्थ्यो कि नै?
डर दिया म्याम आउँदाखेरि एउटा छुट्टै त्यो आउँथ्यो कि एनर्जी आउँथ्यो कि सबैको माइन्ड डाइभर्ट हुन्थ्यो क्या। हामीले एउटा कुरा सोचिरहेछौँ भने दिया म्यामको उताबाट इन्ट्री हुने बित्तिकै त्यो कुरै अर्कैमा जान्थ्यो कि यता एउटा सोचेछौँ अर्को हुने हो कि भनेर कि, अब जस्तो कोही आउने हो कि है, त्यो टास्कमा चेन्ज आउने हो कि ट्विस्ट आउने हो कि है, जे नि हुनसक्छ जस्तो हुन्थ्यो कि दिया म्याम एक्सपेक्ट the unexpected भनेर थियो नि हाम्रो त्यो रोडिजको थिम, त्यही हुन्छ जस्तो लाग्थ्यो कि जतिखेर पनि दिया म्याम आउने बित्तिकै बवाल हुन्थ्यो।
तिमी हो।
बट स्टिल है उहाँले जसरी आफूलाई है हामीलाई जसरी भन्नुहुन्थ्यो नि, जे जे भन्नुहुन्थ्यो, जसरी हामीलाई मोटिभेट गर्नुहुन्थ्यो, जसरी कराउनुहुन्थ्यो, त्यो कराउनुको पछाडि पनि त केही रिजन होला नि त, गल्ती त हाम्रै होला। त्यही भएर त्यसलाई नहोस्, त्यो नदौरियोस् र त्यसलाई पछि गएर तिमीहरूले मोटिभेटको रूपमा लियो भनेर त त्यो गर्नुभएको होला। त्यही भएर दिया म्यामलाई मैले फेभरेट जजमा।
त्यसैले दिया म्याम अलिकति अहिले उहाँलाई केही भन्नुभयो भने के भन्नुहुन्छ दिया म्यामलाई?
Diya ma'am, thank you for everything है। हजुरले I mean सबै जजेसहरूले एकदम मोटिभेट गर्नुभयो, हरेक टास्कमा भन्नुहुन्थ्यो, आउनुहुन्थ्यो, मोटिभेट गर्नुहुन्थ्यो, पछाडिबाट भनिराखेकै हुन्थ्यो है। हामीले केही गल्ती गऱ्यो भने नि "आयुष, you're not doing right, this is not good" भनेर भनिराख्नुहुन्थ्यो। दिया म्यामले पनि कराइराख्नुहुन्थ्यो। म त दिया म्यामलाई मात्रै होइन, सबै जजलाई भन्छु, thank you so much है। हजुरहरूले गर्दा नै म धेरै त्यहाँ मोटिभेट पनि भएँ कि।
अब सिजन 3मा जो जो आउने विचार गर्नुभएको छ कन्टेस्टेन्टहरू, पब्लिकहरू के के कुरामा प्रिपेयर्ड भएर आउनुपर्ने रहेछ, तपाईँले भोगिसक्नु भयो नि त, उहाँहरूलाई केही सजेस्ट गर्नु पऱ्यो भने के गर्नुहुन्छ?
गेमै अब रोडिज भनेपछि स्ट्रेन्थ मात्रै होइन है, फिजिकली मात्रै भएन, मेन्टली मात्रै भएन, पोलिटिक्स पनि जान्नु पऱ्यो। तिनजनै अब तिनवटा कुरो नै अब देख्नुभयो होला, सिजन 2मा पनि सिजन 1 पनि एनालाइज गर्नुभयो होला। त्यो अनुसार दुइटा सिजन अभियसली हेरेकै मान्छे आउँछ सिजन 3मा, नत्र भए त गाह्रै पर्छ है। त्यही कुराहरू अब ध्यानमा राखेर, मध्यनजर राखेर त्यसरी नै आउनु पऱ्यो, त्यही एनालाइज गरेर आउनु पऱ्यो कि तिमीलाई त्यो पुरै हट्टाकट्टा बडी बिल्डर मात्रै भएर पनि त भएन नि त, दिमाग पनि चाहियो, सोचेर आउनु पऱ्यो, सोचेर गर्नु पऱ्यो, कुराहरू बोल्नुभन्दा अगाडि सोच्नु पऱ्यो है। त्यहाँ कसरी केटाहरूसँग घुलमिलिनु पऱ्यो, त्यो जाने बित्तिकै अब दुश्मन बनाएर नि भएन या फ्रेन्डसिप गरेर नि भएन, के थाहा त्यसले पछि गएर के गरिदिने हो कि, भोट आउट गरिदिने हो कि, या त्यसले अरूलाई गएर मेरो बारेमा कुरा काटेछ कि, त्यस्तो पनि हुनसक्छ। त्यही भएर हरेक कुरालाई सोचेर आउनु पऱ्यो क्या, सबै कुरा जान्नु पऱ्यो, ओभरअलमा जान्नु पऱ्यो।
पोलिटिक्स पनि जान्नु पऱ्यो। अनि यो अलिकति टास्कहरूको कुरा गरौँ, तपाईँले जति पनि टास्कहरू पर्फर्म गर्नुभयो अलिकति सबैभन्दा टफ लागेको कुन थियो?
सबैभन्दा टफ लागेको अभियसली मलाई फाइनल टास्क थियो। फाइनल टास्क 5वटा टास्क मर्ज भएको टास्क चाहिँ थियो, हेर्न पनि पाइएको थिएन। त्यसको माथि हामी उता पछाडि थियौँ, त्यो टास्क अगाडि चाहिँ जम्मा हामीले एक्सप्लेन मात्रै गर्नुभएको थियो। अनि त्यहाँ जुन त्यो कीको पार्ट थियो नि, सबैभन्दा एकदम के खतरा थियो कि त्यो तिनवटा कीले त्यो ताला खोल्नु पर्ने होला, त्यसले चाहिँ दिमाग घुमाउँथ्यो है।
तपाईँ यसबारे के भन्न चाहनुहुन्छ? फाइनल एपिसोड जुन सेट गराइएको थियो, कतिको त्यो बनाउनको लागि कतिको इफोर्टहरू गर्नुभएको थियो?
सबैभन्दा ठुलो च्यालेन्ज हामी मेकर्स र आर्टको टिमलाई एकदमै ठुलो च्यालेन्ज भयो। लोकेसन टास्क हामीले ग्राइन्ड गर्ने नै प्लान गरेपछि एउटा मात्रै होइन, त्यो जो तिनजना डिजर्भिङ फाइनलिस्ट पुगेको छ सबैलाई इक्वल चान्स हुनुपर्छ। सो इक्वल चान्स के केमा त उसको स्ट्रेन्थमा, उसको सोच्ने शक्तिमा, एकदम थाकिरहेको समयमा उसले करेक्ट डिसिजन गर्न सक्छ कि सक्दैन त्यसमा, अनि भाग्यमा पनि, भाग्यले पनि एकदमै ठुलो रोल खेल्छ रोडिजमा होइन। सो त्यो सबै गर्दाखेरि मेज बनायौँ, टाँडे तार बनायौँ, त्यो पजलवाला त्यो यस्तो लक बनाइयो, यस्तो दिमाग लाउनु पर्ने थियो होइन। त्यसपछि तिनवटा डोर यस्तो राख्थ्यौँ कि त्यहाँ कम्प्लिटली भाग्यले ऊ जता जानुपर्छ त्यता जानु पर्थ्यो। भाग्यले साथ दियो, पहिलो डोरमा बडै टाल्चा खोल्यो भने त धेरै चाँडै टाइममा त पुग्यो। सो त्यो सबै चाहिँ सम्मिश्रण गरियो पनि र सक्सेस पनि भयो, तिनटैले कम्प्लिट गरे, त्यसमा हामी धेरै खुसी।
अब सिजन 3 कहिलेसम्म अडिसन खुल्ला, अब जसले सोचिरहनु भएको छ आउँछु भनेर, त्यसको बारेमा केही जानकारी?
हामीले ठ्याक्कै लास्ट इयर पनि 1 इयरकै ग्यापमा हामीले गर्नै पर्छ। फ्रेन्चाइज प्रोग्राम ल्याउँदाखेरि त्यो टाइम हाम्रो हातमा भन्दा नि त्यो फ्रेन्चाइजको रुल्समा हुन्छ। त्यस कारणले गर्दाखेरि March April is the perfect month हो हाम्रो यस्तो प्रकारको कार्यक्रमको लागि होइन, किन आउटडोर हो नि त यो त धेरै होइन, त्यो टार्गेट डेट त्यही नै हो हाम्रो।
ओके, जसरी युथहरूको मन जितिरहेको छ रोडिज सिरिजले, यसरी नै अगाडि बढ्दै जाओस्। यहाँलाई पनि ब्राइट फ्युचरको कामना छ, चाँडै एक्टिङमा देख्न पाऊँ, यहाँहरूलाई पनि शुभकामना छ। धेरै धन्यवाद समय दिनुभयो।
Thank you so much.
Thank you so much, thank you.